प्रोजेक्ट। आदरणीय श्रोता नमस्कार, स्वागत तथा अभिवादन गर्न चाहन्छु कार्यक्रम द प्रोजेक्टको यो छैटौं श्रृङ्खलामा। स्टार्टअप विथ अन्नपूर्ण र प्रोजेक्ट ब्याङ्क नेपालको सहकार्यमा सञ्चालन हुने द प्रोजेक्ट कार्यक्रमको यो छैटौं अङ्कमा यहाँहरूको प्रस्तुता म द्रोण पराजुली यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सदाझैँ हाम्रा 36 भन्दा बढी स्टार्टअप कम्पनीहरूलाई यो स्टुडियोमा ल्याएर विभिन्न ढङ्गबाट प्रश्न सोध्ने र उहाँहरूको आइडिया, इनोभेसन, एक्जिक्युसन र इम्प्याक्ट लेभलको प्रश्न सोधिने यो कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै जाँदा आज हामी ओके जर्नीका सिइओ तथा फाउन्डर राजेश दाससँग अन्तरङ्ग कुराकानी गर्न गइरहेका छौँ र राजेश सरलाई हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छु। राजेश सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो ओके जर्नी भन्नुभएको छ, वास्तवमा ओके भनेको चाहिँ सक्सेसफुल अथवा राम्रो भन्ने अर्थमा पोजिटिभ मिनिङ दिइरहेको छ। यो ओके जर्नीलाई अलिकति यहाँले चाहिँ ब्रिफ गर्नुपर्दा, यसको कम्पनीको परिचय दिनुपर्दा तपाईँ आम श्रोतालाई कसरी दिन सक्नुहुन्छ?
ओके जर्नी भनेको एउटा प्लेटफर्म हो जहाँबाट बस टिकट बुक गर्न सकिन्छ।
हजुर।
बस टिकट चाहिँ अहिले धेरै प्लेटफर्मबाट बुक गर्न सकिन्छ, तर ओके जर्नीबाट नै किन, ओके जर्नीले नै किन बस टिकट अलि राम्रो तरिकाले सल्भ गर्छ भन्दाखेरि ओके जर्नीमा प्लेन जस्तै तपाईँले हाम्रो प्लेटफर्मबाट डिफ्रेन्ट क्लासमा टिकट बुक गर्न सकिन्छ, जस्तै इकोनोमिकल क्लास, बिजनेस क्लास र लग्जरी क्लास। 1000 रुपियाँ पर्ने टिकट तपाईँले 800-900मा मात्र पाउन सक्नुहुन्छ इकोनोमिकल क्लासमा। 1000 रुपियाँ पर्ने टिकट 1000 रुपियाँमा पाउन सक्नुहुन्छ बिजनेस क्लासमा, जसमा तपाईँ विन्डो सिटमा बस्न सक्नुहुन्छ, अगाडिको सिटमा बस्न सक्नुहुन्छ। 1000 रुपियाँ पर्ने टिकट 1200मा पाउन सक्नुहुन्छ विथ लग्जरी क्लासमा, जसमा तपाईँले खाना पनि चिकन या भेज खाना प्लस तपाईँले भनेको रोजेको सिट पनि पाउनुहुन्छ। त्यही भएर ओके जर्नीले तपाईँको गन्तव्यसम्म तपाईँलाई पुर्याउँछ र एउटा तपाईँलाई आफ्नो प्रिफरेन्सेस बेसिसमा, हजुरको रिक्वायरमेन्ट बेसिसमा जर्नीसम्म पुर्याउँछ र सर्भिस दिन्छ। त्यही भएर हाम्रो ओके जर्नीले हजुरको जर्नी ओके गर्ने हुन्छ।
अब नि राजेश सर, यहाँले ओके जर्नीलाई कसरी बजारमा आम युजरहरूलाई चिनाउन चाहनुहुन्छ? जस्तो यहाँको ओके जर्नीको ब्रान्ड नेम के छ, त्यस्तै गरी यसको चाहिँ स्लोगन के छ र ठ्याक्कै दुई अक्षरमा अथवा दुई शब्दमा भन्दाखेरि आम युजरले ओके जर्नीलाई के भनेर चिनुन् भन्ने यहाँलाई चाहना लाग्छ?
कसैले बस टिकेटिङको नाममा लियो भने त्यो ओके जर्नी आउनु पर्यो भनेर मान्छेमा, जस्तै बस टिकेटिङ भनेको ओके जर्नी बुझोस् भनेर हामीले चाहिँ मार्केटमा त्यो चाहन्छौँ।
हजुर।
ओके जर्नीको स्लोगन भनेको बुकिङ ह्याप्पिनेस हो। बुकिङ ह्याप्पिनेस भनेको जहाँ जाँदाखेरि पनि तपाईँले चाहिँ एउटा ह्याप्पिनेस बुक गर्नुहोस्। ट्राभल गर्दाखेरि हामीले ओके जर्नीबाट तपाईँको ट्राभलको एउटा इन्ट्रिकल पार्ट बन्न चाहन्छौँ। कुनै पनि जर्नीको एउटा इन्ट्रिकल पार्ट, कुनै पनि जर्नी गर्नुहोस्, चाहे ट्याक्सीबाट जानुहोस्, चाहे सुमोबाट जानुहोस्, चाहे ह्यासबाट जानुहोस् या भोलिको दिनमा तपाईँ एरोप्लेनबाट जानुहोस्, कुनै पनि यात्रा गर्दाखेरि एउटा हाम्रो सानो होस् या ठुलो होस्, एउटा तपाईँको जर्नीको हामी पार्ट बन्न चाहन्छौँ। त्यही भएर हामीले ओके जर्नी हाम्रो ब्रान्डको नाम दिएको छौँ।
ओके जर्नीको चाहिँ छोटोमा दुई शब्दमा स्लोगन आम श्रोताहरूलाई के राखिदिनुहुन्छ तपाईँले?
Booking ह्याप्पिनेस।
Booking ह्याप्पिनेस। र आम श्रोताहरू यहाँले पक्कै पनि सुन्नुभएको छ, ओके जर्नीलाई यहाँले बुकिङ ह्याप्पिनेसको रूपमा पनि चिन्न सक्नुहुनेछ। र राजेश सर, यहाँलाई मैले अब यसको अलिकति तपाईँको चाहिँ इनोभेसन पार्टलाई यहाँलाई फोकस गर्न चाहेँ। बजारमा धेरै किसिमका एप्लिकेसनहरू छन्, तीमाथि बस टिकटिङ इन्जिनहरूको बारेमा त यहाँलाई जानकारी नै छँदैछ। अब यो ठुलो भिडमध्ये भनौँ न, एक किसिमले चाहिँ बजारमा आएका दसौँ प्रोडक्टमध्ये ओके जर्नी चाहिँ एउटा चाहिँ नयाँ आइडेन्टिटी लिएर अथवा नयाँ पहिचान लिएर बजारमा आएको छ र यसमा तपाईँले चाहिँ के लाग्छ, बजारमा आएका सबै उत्पादनहरूमध्ये तपाईँ चाहिँ यो यो अर्थमा चाहिँ युनिक अथवा चाहिँ इनोभेटिभ छु भन्ने यहाँले 1 2 3 गरेर भन्दाखेरि के के पार्टहरू यहाँले इनोभेसनको पार्टमा यहाँले प्रस्तुत गर्न सक्नुहुन्छ?
सबभन्दा पहिला त हाम्रो ओके जर्नीको डिफ्रेन्ट क्लास सिस्टम छ, त्यो नेपालमा अरू कुनै पनि प्लेटफर्मले प्रोभाइड गर्दैन, जहाँ चाहिँ प्यासेन्जरले, यात्रुले चाहिँ आफ्नो प्रिफरेन्स अनुसार चाहिँ टिकट बुक गर्न सक्छ। उहाँहरूले चाहिँ सस्तोमा टिकट पाउन पनि सक्नुहुन्छ, बिचको मिडियम प्राइसमा पनि पाउन सक्नुहुन्छ या हल्का महँगो रेटमा लग्जरी क्लास टिकट पनि पाउन सक्नुहुन्छ। एउटा त्यो फरक भयो। अर्को फरक भनेको तपाईँलाई कतै पनि जानु पर्यो भने गुगलमा सर्च गर्दाखेरि जुन डिजिटल मार्केटिङको पार्ट हुन्छ त्यो हाम्रो चाहिँ ओके जर्नी फर्स्टमै पाउनुहुन्छ। जस्तै Kathmandu to Janakpur ticket search गर्नुभयो भने या Kathmandu to Mahendranagar ticket search गर्नुभयो भने ओके जर्नी फर्स्टमै आउँछ नेपालभरिको। थर्ड कुरा चाहिँ अब ओके जर्नी चाहिँ एउटा वेबसाइट हो, एप्लिकेसन हो र डिफ्रेन्ट ब्याङ्किङहरूमा, डिफ्रेन्ट वालेटहरूमा इन्टिग्रेटेड छ। प्लस अहिले चाहिँ एनसेल एप्लिकेसनभित्र पनि हाम्रो आइरहेछ।
सो यो कुराहरूमा डिफ्रेन्ट जुन हाम्रो B2B section छ, B2B सेक्सनहरूमा पनि हामी लिड गरिरहेछौँ। सो यो तीनवटा कुराबाट ओके जर्नी अहिले हाम्रो मार्केटमा अरू कम्पिटिसनभन्दा अगाडि बढिरहेछ। साथसाथै चौथोमा हामीले के जोड्न सक्छौँ भन्दाखेरि हाम्रो चाहिँ अहिले अलिक नेपालकै एकदम ठुलो समिति महाकाली यातायात, जसको 1100 भन्दा बढी बसहरू छ, उहाँसित हाम्रो सहकार्य भएको छ।
हजुर हजुर।
अनि त्यो सहकार्य अनुसार अहिले चाहिँ हामीले नेपालभरिको बस टिकटिङ हाम्रो प्लेटफर्मबाट सकिन्छ, महाकाली यातायातको 1100वटा गाडीको।
भनेपछि ओके जर्नीमा तपाईँले भने जस्तो यो B2B platform जुन भनिरहनु भएको छ, यो B2B platform चाहिँ अरूभन्दा अलिकति फरक तरिकाले पेस गर्नुभएको छ कि अथवा यो B2B प्लेटफर्मको मोडालिटी के हो, अलिकति प्रश्न बनाइदिनु न।
B2B प्लेटफर्मको मोडालिटी भनेको कस्तो भन्दाखेरि हामीले हाम्रो बस समितिहरूलाई एउटा वेबसाइट दिन्छौँ अनि उहाँहरूको सिस्टम पनि प्रोभाइड गरिदिन्छौँ, जहाँबाट उहाँहरूले काउन्टरमै टिकट बुक गर्न सक्नुहुन्छ, मोबाइल एप्लिकेसनबाट गर्न सक्नुहुन्छ या जुनसुकै ठाउँबाट पनि टिकट बुक गर्न सक्नुहुन्छ। टिकट बुक गर्दाखेरि उहाँहरूको जुन एउटा कमिसन सेट हुन्छ, हाम्रो प्लेटफर्मबाट बुकिङ भइदियो भने हामी एउटा कमिसन लिन्छौँ, नत्र उहाँहरूसित हामीले एउटा सब्सक्रिप्सन बेसिसमा चाहिँ हामीले चाहिँ आफ्नो रेभेन्यू जेनेरेट गर्छौँ।
त्यसलाई हजुरले B2B प्लेटफर्मको रूपमा विकास गर्नुभएको छ। अब जस्तै विभिन्न यातायात व्यवसायहरू अथवा चाहिँ कम्पनीहरू चाहिँ यो ओके जर्नीसँग आबद्ध हुन खोजिरहेका छन् भने त्यसमा चाहिँ तपाईँको भनौँ न बिजनेस प्लान कसरी सेयर गर्नुहुन्छ, त्यसको चाहिँ कस्टिङ प्याकेजहरू के छ र कसरी तपाईँसँग जोडिन सक्छन् त ती व्यवसायहरू?
एक्ज्याक्टली। जस्तै मानौँ कि दाङको कुनै एउटा यातायात छ र उहाँहरूको लगभग 20वटा गाडी छ या 30वटा गाडी छ या 50वटा गाडी छ र उहाँहरूले आफ्नै एउटा ब्रान्ड बनाउन चाहनुहुन्छ र ओके जर्नीसित मिलेर ब्रान्ड बनाउन चाहनुहुन्छ भने हामीले उहाँहरूको लागि चाहिँ मोबाइल एप्लिकेसनहरू, वेबसाइटहरू, सबै सिस्टमहरू हामीले प्रोभाइड गरिदिन्छौँ। र हामीले आफ्नो पोर्टफोलियोबाट, हाम्रो वेबसाइटबाट प्लस हाम्रो थर्ड पार्टी मर्चेन्टहरू जति पनि हुनुहुन्छ उहाँहरूकोमा हामी सेल गरिदिन्छौँ। सो त्यो इन्टिग्रेसन गरे बापत उहाँहरूको जुन एप्लिकेसन हुन्छ, एप्लिकेसन डेभलप गरे बापत, सिस्टम डेभलप गरे बापत एउटा मिनिमम कस्ट हुन्छ, उहाँहरूले तिर्नुहुन्छ। साथसाथै पछितिर अपरेसन कस्ट जति पनि हुन्छ नि, एउटा मिनिमम कस्ट कति हुन्छ, जति मेबी ट्रान्जेक्सन बेसिस पनि हुनसक्छ, मेबी मन्थली बेसिस पनि हुनसक्छ। त्योमा हाम्रो कम्युनिकेसन्सको एग्रिमेन्टको बेसिसमा हामीले चाहिँ त्यो मोडालिटीमा हामी अगाडि बढिरहेछौँ र अगाडि बढ्न सक्छौँ।
अब यहाँले चाहिँ टेन्टेटिभली प्राइसिङ प्लानहरू पनि सेयर गर्न मिल्ने गरी भिजिबल बनाउनु भएको छ कि अथवा चाहिँ प्राइसिङ प्लान चाहिँ यहाँ तयारीमा हुनुहुन्छ?
हामीले अलरेडी कस्टमर एक्वायर गरेको छौँ, एउटा रेभेन्यू जेनेरेट गरिरहेछौँ अनि प्लस काम गरिसकेका छौँ र काम गर्न अगाडि बढिरहेछौँ। सो प्राइसिङ सेट भइसकेको छ।
अनि प्राइसहरू चाहिँ आम युजरहरूलाई अथवा चाहिँ बस व्यवसायहरूलाई चाहिँ यहाँले सेयर गर्न मिल्ने गरेको अवस्था छ भने सेयर पनि गरिदिनुहुन्छ कि?
सो डिफ्रेन्ट जस्तै डिफ्रेन्ट बस नम्बर पर डिपेन्ड गर्छ। ठुलो बस समिति छ भने एउटा छुट्टै प्राइसिङ मोडल हुन्छ, अनि मिड साइजको हुनुहुन्छ भने एउटा छुट्टै प्राइसिङ मोडल छ, अनि त्यसपछि सिङ्गल बस ओनर हुनुहुन्छ भने छुट्टै प्राइसिङ मोडल छ।
हजुर हजुर।
सो अब सिङ्गल बस ओनर हुनुहुन्छ भने हाम्रो ओके अपरेटर एप्लिकेसन हुन्छ, त उहाँहरूलाई एक रुपियाँ पनि पर्दैन, उहाँहरूले अपरेटर एप्लिकेसनमा गएर अनबोर्डिङ गर्न सक्नुहुन्छ, आफ्नो गाडीहरू अनबोर्डिङ गर्न सक्नुहुन्छ, अनि त्यसमा एक रुपियाँ पनि लाग्दैन।
हजुर हजुर।
मात्र टिकट बुकिङ गरेको अन the बेसिसमा जति टिकट बुक हुन्छ ऊ अनुसार हाम्रो एग्रिमेन्ट जे हुन्छ त्यो एग्रिमेन्टको जति हाम्रो कमिसन सर्भिस चार्ज हुन्छ त्यो अनुसार उहाँहरूले दिनुहुन्छ।
त्यो चाहिँ कति पर्सेन्ट हजुरहरूले क्लेम गर्नुहुन्छ सिस्टमबाट?
डिपेन्ड गर्छ अराउन्ड 10 to 15%।
Minimum 10 देखि 15%।
हजुर।
भनेपछि यो 10 to 50%को कमिसनले चाहिँ तपाईँले चाहिँ ओभरअल कम्पनीका एक्सपेन्डिचरदेखि लिएर विभिन्न किसिमका प्राविधिक खर्चहरू व्यवस्थापन गर्नुभएको छ।
हजुर।
अब राजेश सर, मैले यहाँलाई अलिकति यसको यहाँलाई स्टोरी साइकलमा प्रवेश गर्न चाहेँ होइन। यो महत्त्वपूर्ण ओके जर्नी भनौँ न, एउटा चाहिँ यसको लामो हिस्ट्री बोकेको मैले पाएको छु होइन। तपाईँले चाहिँ राष्ट्रिय आविष्कार केन्द्रदेखि लिएर अहिलेसम्म विभिन्न किसिमका संस्थाहरूसँग, कम्पनीहरूसँग सहकार्य गर्दै आइरहनु भएको छ। अब यो जुन कन्सेप्ट तपाईँको चाहिँ प्रादुर्भाव कहिले भयो, कसरी यसलाई तपाईँले चाहिँ भनौँ न एउटा डेभलपमेन्टको फेजमा लानुभयो, कसरी यसको चाहिँ फाइनेन्सियल भनौँ न म्यानेजमेन्ट जुटाउनु भयो र आजको दिनमा चाहिँ MVP लेभलको प्रोडक्टमा बनाएर बजारमा पुग्नु भएको छ, यो समग्र तपाईँको चाहिँ अन्टरप्रेनरसिप अथवा तपाईँको स्टार्टअपको चाहिँ स्टोरी अलिकति आम श्रोतालाई प्रष्ट बनाइदिनु न, जसले गर्दा चाहिँ तपाईँको सङ्घर्ष, तपाईँको उपलब्धि र तपाईँका महत्त्वपूर्ण चाहिँ एचिभमेन्टहरू चाहिँ आम श्रोताहरूले प्रष्ट गरी सुन्न पाउनुहोस्।
म इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियर हो।
हजुर हजुर।
2014मा इन्टेक गरेको हो र म इन्जिनियरिङ गर्दाखेरि हाम्रो बेलामा के भनिन्थ्यो भन्दाखेरि इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङको जब चाहिँ पाउँदैन भनेर, पायो भने पनि धेरै कम चान्स छ, कम स्यालेरी हुन्छ भनेर। सो यो चाहिँ मेरो रिलेटिभहरूले सबैले त्यस्तै कुरा गर्दै हुनुहुन्थ्यो र मैले यो कुरालाई चाहिँ मेरो माइन्डमा चाहिँ कसरी चाहिँ यसलाई चाहिँ मैले रिएक्सन चाहिँ केही दिइरहेको थिएन, तर मेरो माइन्डले प्रोसेसिङ गरिरहेको थियो कि 2015देखि नै प्रोसेसिङ गरिरहेको थियो कि कसरी के गर्न सकिन्छ भनेर। सो यसो मार्केटमा हेरिरहेको थिएँ, हेरिरहेको थिएँ, हेरिरहेको थिएँ। हाम्रो गाउँबाट एकचोटि मेरो घर सरलाई मेरो घरबाट काठमाडौँ आउनुपर्ने थियो, तर मेरो घरबाट काठमाडौँ आउनको लागि हामीलाई त्यतिखेर सर्लाहीबाट गौर जानु पर्थ्यो, रौतहटको गौरमा जान गएर टिकट बुक गर्नु पर्थ्यो। बिच बाटोमा हाम्रो लगभग बिचको जुन डिस्टान्स छ अराउन्ड 2 घन्टा जतिको बाटो छ यो बागमतीको बालुवाले गर्दाखेरि। सो त्यतिखेर जाँदाखेरि अन the spot जाँदाखेरि हामीले लास्ट सिट मात्र पाउँथ्यौँ।
हजुर।
यदि टिकट बुक गर्नु छ भने हामीले एक दिन अगाडि गएर त्यहाँनिर गएर बुक गरेर फेरि आएर फेरि जानु पर्थ्यो कि अगाडि सिटको पाउनको लागि। सो मैले के बुझेँ कि यो प्रब्लम मेरो मात्र होइन, मेरो गाउँको अधिकांश हजारौँ मान्छेहरू छ, उहाँहरूको पनि हुनसक्छ। प्लस यो गौर र सर्लाहीको बिचको मात्र प्रब्लम होइन, यो त नेपालभरिको जुनसुकै ठाउँमा हुनसक्छ, करोडौँ मान्छेको समस्या हुनसक्छ। So why not to solve? So यो सल्भ गर्ने बिच त्यहाँबाट आयो। अनि अर्को कुरा यसलाई चाहिँ प्रोत्साहन भनेको केले गर्दाखेरि के भयो भन्दाखेरि हामीले चाहिँ जब पाउने कुरा थिएन, मैले कसरी जब पाउने भन्दाखेरि बरु मैले कसरी हजारौँ मान्छेलाई जब दिने कुरा हाम्रो माइन्डमा आयो। सो त्यो कुराले नै हामीले यो कुरा स्टार्ट गर्न चाहिँ अगाडि बढ्यौँ। त्यसपछि हाम्रो इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङमा सफ्टवेयर, यो चाहिँ 2015-16तिर कुरा हो,
यो कति वर्ष अगाडिको कुरा हो सर? त्यो बेलै ओके जर्नी सुरु गर्नुभएको छ तपाईँले?
माइन्डमा।
माइन्डमा सुरु गर्नुभएको थियो। हो। अनि यसलाई चाहिँ अब इम्प्लिमेन्टेसन र एक्जिक्युसनको पाटो चाहिँ कहिलेबाट तपाईँले स्टार्ट गर्नुभयो?
सो त्यसको लागि चाहिँ हामीलाई प्रोग्रामिङ पढाइ हुँदैन थियो वेबसाइट बनाउनुको लागि। अनि त्यसको लागि मैले चाहिँ यसो रिसर्च गर्दाखेरि के पाएँ भने वेबसाइट बनाउनुपर्छ, एप्लिकेसन बनाउनुपर्छ। अनि इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङमा त्यस्तो केही पनि पढाइ हुँदैन, पढाइ भए पनि लास्टतिर भन्दा अलिकति मात्र थियोरिटिकल मात्र पढाइ हुन्छ। सो मैले आफैले त्यतिखेरदेखि जावा प्रोग्रामिङ गर्न स्टार्ट गरेँ।
हजुर हजुर
2016-17तिरबाट नै जावा स्टार्टिङ सिक्न सुरु गरेँ।
हजुर।
लगभग 1-2 वर्षमा 2018तिर लगभग पोख्त भइसकेको थिएँ, तर एडभान्स स्किलिङको लागि चाहिँ इन्स्टिट्युटहरू जोइन गरेर पनि राम्ररी सिकेँ र 2018बाट यसको वेबसाइट डेभलप गर्ने स्टार्ट गरेँ। लगभग एक सालमा सबै कुरा बुझेर डेभलप गर्दा गर्दै इक्जामहरू दिँदा दिँदै डेभलप गर्दा गर्दै 2019मा मैले यसलाई चाहिँ लन्च गरेँ।
अब नि राजेश सर, जस्तो हजुरले लन्च गर्दै जाँदाखेरि टेक्निकल पार्टको कुरा गर्दै जाँदा यो ओके जर्नी चाहिँ कस्तो कस्तो किसिमको चाहिँ भनौँ न प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर यो सिस्टम बनाउनु भयो, मोबाइल एप्लिकेसन कुन कोडिङ ल्याङ्ग्वेजमा बनाउनु भयो र यसको होस्टिङको अवस्था, सुरक्षाको अवस्था, इभन डेटा सुरक्षाको कुराहरू पनि आउला, सर्भर सुरक्षाको कुरा आउला, यो समग्र चिजहरूलाई चाहिँ तपाईँले कसरी व्यवस्थापन गर्नुभएको छ र कसरी म्यानेज गर्नुभएको छ, अलिकति यो पाटोमा अलिक प्रश्न बनाइदिनु।
ओके जर्नीको बारेमा कुरा गर्दाखेरि, यसको टेक्निकल पार्टको बारेमा कुरा गर्दाखेरि यो जावा स्ट्याकमा भनेको हो, ब्याकएन्ड जावामा भनेको हो।
हजुर
जावा भनेको एकदम तपाईँको ब्याङ्किङहरू सेक्टरहरूमा प्लस ठुल्ठुलो कम्पनीहरूमा एकदम सिक्योर सिस्टम बनाउनु छ भने जावा प्रोग्राम युज गर्छ, जुन पनि प्लेटफर्म, इभन ई सेवाहरू पनि जावामा डेभलप भएको हो। सो एउटा ब्याकएन्ड जावामा भयो, तर फ्रन्ट इन्ड र अरू पार्टहरू हामीले धेरै टाइम चेन्ज गऱ्यौँ, लगभग 25-30भन्दा बढीचोटि हामीले चेन्ज गरिसक्यौँ।
हजुर हजुर
तर अहिले आएर हामीले चाहिँ पुरै कुरा स्टडी गरेर बुझेर हामीले फ्लटरमा अहिले प्रडक्ट डेभलप गरेको छौँ फ्रन्ट इन्डको पार्ट, जसमा तपाईँको मोबाइल एप्लिकेसन पनि पर्छ, वेबसाइट पनि पर्छ, सबै कुरा फ्लटरमा छ।
हजुर।
र सेक्युरिटीको कुरा गर्दाखेरि हामीले हरेक युजरको डाटाहरू इन्क्रिप्टेड फर्ममा राखेका छौँ, जस्तै युजर नेम होस्, पासवर्ड होस्, चाहे केही डाटा होस्, इन्ड टु इन्ड इन्क्रिप्टेड हुन्छ, ताकि कसैले ह्याक गरे पनि, इनकेस कसैले डाटा पाए पनि त्यसको डाटाको मिनिङ नबुझोस्, त्यतिको डाटा त ल ह्याक पनि हुँदैन इनकेस।
प्लस अब होस्टिङको अवस्था के छ, के कुन सर्भरमा होस्ट गर्नुभएको छ र त्यसको सुरक्षाको प्रबन्ध कसरी म्यानेज गर्नुभएको छ?
सो हामीले एज्योर सर्भर युज गरिरहेछौँ, माइक्रोसफ्ट एज्योर सर्भर युज गरिरहेछौँ र त्यसको सुरक्षा एकदम राम्ररी नै छ, अटो स्केलिङ फर्ममा छ, जसले चाहिँ म जति पनि युजरहरू अन द डिमान्ड बेसिसमा चाहिँ खेप्न सक्छ।
हजुर। अब राजेश सर, यहाँले सुरक्षा प्रबन्धलाई आम भनौँ न प्रयोगकर्ताहरू ढुक्क हुने अवस्था यहाँले जुन एसुरेन्स गर्नुभएको छ, अब सँगसँगै यहाँलाई अलिकति यो मार्केट प्लेसको बारेमा पनि मैले प्रवेश गर्न चाहेँ। यो समग्र रूपमा ट्रान्सपोर्टेसनको अथवा चाहिँ जुन यातायात प्रणालीको मार्केट प्लेस कस्तो रहेछ, यसको तथ्याङ्कमा तपाईँले रिसर्च गर्दाखेरि दैनिक नेपालबाट कति गाडीहरू कुट्दा रहेछन्, कति टिकट काट्न सकिँदो रहेछ र त्यसलाई कम्प्लिटली 100% डिजिटलाइज गराउने सन्दर्भमा चाहिँ एक दिनमा ओके जर्नीबाट कतिसम्म टिकट काट्न सकिँदो रहेछ, केही आकलन अथवा चाहिँ प्रक्षेपण गर्नुभएको छ यहाँले?
हजुर,
त्यसको डेटा अलिकति आम श्रोताहरूलाई प्रश्न बनाइदिनु।
सो नेपालमा 2048देखि विगत केही वर्ष अगाडिसम्म 55,000भन्दा बढी बसेसहरू रेजिस्टर भएको हो, जसमध्ये तपाईँको अहिले काठमाडौँबाट डेली गाडी जाने भनेको अराउन्ड 1000देखि 1500को बेसिसमा डेली गाडीहरू बस पार्कबाट निस्किन्छ।
हजुर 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 हजुर।
यो नाइट बसको कुरा गरिरहेछौँ, यो सर्ट रुटको कुरा गरेको होइन, जस काठमाडौँबाट मात्र निस्किने।
तर जस्तै काठमाडौँबाट, जस्तै पोखराबाट अब महेन्द्रनगर निस्किने छुट्टै हुन्छ। त्यस्तो डिफ्रेन्ट रुटहरूबाट, नेपालको डिफ्रेन्ट सानो सानो रुटहरूबाट पनि जाने जुन गाडीहरू छ, नाइट गाडीहरू छ, त्यो अराउन्ड चाहिँ डेली बेसिसमा हाम्रो लगभग 15 to 20 हजार जति होला डेली बेसिसमा पुरै नेपालभरिमा एक दिनमा गुड्ने गाडीहरू।
हजुर हजुर, एक दिनमा गुड्ने। हजुर,
हजुर, जसको ट्रान्जेक्सन एक दिनमा दसौँ करोडभन्दा बढी हुन्छ एक दिनमा सबै गाडीहरूको।
दसौँ करोडमा। हजुर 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 हजुर। यो चाहिँ यहाँले लामो दूरीका गाडीको मात्रै कुरा गर्दै हुनुहुन्छ, छोटो दूरी सहित दसौँ करोड हो कि त्यसको चाहिँ अर्को केही डाटा छ थप?
हजुर, लामो दूरीको गाडीको मात्र। छोटोको मैले चाहिँ डाटा कलेक्सन गरेको छु, तर त्यसको बारेमा
यो कति किलोमिटरभन्दा बढी दूरीको यहाँले मापन गर्नुभएको छ?
150
150 किलोमिटर।
किलोमिटर।
भनेपछि अब यहाँले अहिलेसम्मको मार्केट प्लेसलाई स्टडी गर्दा डिजिटल बुकिङ चाहिँ कति पर्सेन्ट पेनिट्रेसन छ र अब बाँकी हामी फिजिकल बुकिङलाई डिजिटलमा कन्भर्ट गर्नको लागि कसरी अगाडि बढ्दैछौँ त, यसको यात्रा के हो हजुरको?
सो अराउन्ड 10 to 15% चाहिँ हाम्रो अहिले डिजिटल छ, 85% जति हाम्रो चाहिँ अफलाइन छ अहिले।
हजुर।
र यसलाई चाहिँ अब दिन प्रतिदिन हाम्रो चाहिँ अब सबै कुरा डिजिटल चाहिँ गइ नै रहेछ। सो एकै दिनमा भइदिनु पर्ने त कुरा केही पनि छैन, तर यो दिन प्रतिदिन जुन मान्छेहरू एजुकेटेड भइरहेछ, प्लस मान्छे जति जो बिजी भइराख्नु भएको छ होइन, त्यो अनुसार हाम्रो चाहिँ अब डिजिटल सिस्टमहरू अगाडि बढिरहेछ। प्लस यो मोबाइल ब्याङ्किङहरूले गर्दाखेरि अझै हाम्रो सिस्टमहरू अनलाइन हुन एकदम सजिलो भएको छ र पिपलहरूले पनि अब सबै कुराहरू अनलाइन गर्नै खोजिरहेछन्।
अब यो प्रसङ्गमा कुरा गर्दा नि राजेश सर, जस्तो अब डिजिटल्ली अझै 85% बजार चाहिँ हाम्रो चाहिँ भर्जिन ल्यान्ड छ यहाँले भन्दै गर्दा अबको 5 इयर्सको ओके जर्नीको जर्नी चाहिँ कसरी यहाँले प्रोजेक्सन गर्नुभएको छ र कसरी कसरी अगाडि बढ्दै हुनुहुन्छ र जुन बाँकी रहेको 85% मार्केटलाई यहाँले पेनिट्रेसन गर्ने तयारी अथवा यसको रोडम्याप के हो?
अब हाम्रो ओके जर्नीको दुईवटा पार्ट छ, एउटा चाहिँ कन्ज्युमर पार्ट छ र एउटा चाहिँ सर्भिस प्रोभाइडर पार्ट छ होइन, मर्चेन्ट पार्ट छ।
हजुर हजुर
सो कन्ज्युमर पार्टमा त हाम्रो ब्रान्डिङहरू गर्नको लागि चाहिँ र प्लस कस्टमरहरूसम्म पुग्नको लागि एउटा ठुलो पार्ट भनेको हम B2B integration गर्नु हो। B2Bमा चाहिँ तपाईँको डिफ्रेन्ट ब्याङ्किङहरूसित हुनसक्छ, डिफ्रेन्ट वालेटहरूसित हुनसक्छ या डिफ्रेन्ट इ कमर्स प्लेटफर्महरूसित जुन अलरेडी मार्केटमा इस्टाब्लिस छ त्यो पार्टबाट हामीले ब्रान्डिङ गर्न सक्छौँ र कस्टमरहरूसम्म पुग्न सक्छौँ।
हजुर
र अर्को पार्ट भनेको हामीले आफ्नो इन्भेस्टमेन्ट उठाएर डिफ्रेन्ट वेबाट ब्रान्डिङ गरेर हाम्रो इन्डिभिजुअलसम्म पुग्न सक्छौँ। सेकेन्ड पार्टमा हाम्रो चाहिँ अब बस प्रोभाइडरको पार्ट आउँछ। उहाँहरूसम्म पुग्नको लागि उहाँहरूको जुन लोकेसन हुन्छ हामी त्यहीँ जानुपर्छ, काठमाडौँमा बसेर काम छैन।
हजुर हजुर
सबै जति पनि ठुलो समितिहरू छन्, जस्तै सुर्खेतका समितिहरू छन् भने सुर्खेतमै जानुपर्छ, महेन्द्रनगरको समिति छन् भने महेन्द्रनगरमै जानुपर्छ। उहाँहरूसित गएर हामीले प्रपोजल दिएर मल्टिपल मिटिङ गरेर उहाँहरूलाई चाहिँ हामीले कन्भिन्स गरेर हामीले सिस्टममा अनबोर्ड गर्नुपर्छ। त्यो पनि हामीले एउटा बस ओनरलाई चाहिँ अनबोर्ड गर्नको लागि 3 महिनामा पनि हुन्छ, 2 महिनामा पनि हुन्छ, 6 महिना पनि लाग्छ, 1 इयर पनि लाग्छ। सो हामी प्यारलमा काम गरिरहेको हुन्छौँ, उहाँहरूलाई बुझाउन पनि सजिलो छैन, बुझाइराख्नुपर्छ, डेमो दिइराख्नुपर्छ। प्लस समितिको जुन स्ट्रक्चर छ लास्टै डाइनामिक्स छ, धेरैजना हुनुहुन्छ एउटा समितिमा। जस्तै महाकाली यातायातमा तपाईँको 1100 गाडी छ, Kathmandu to Mahendranagar, Mahendranagar to Darchula, Mahendranagar to Kakarbhitta, Mahendranagar to Nepalgunj, Mahendranagar to Delhi, यसरी गरेर धेरै रुटमा गाडी कुद्नुहुन्छ।
हजुर।
हरेक दुईवटा गाडीको एउटा ओनर हुनुहुन्छ, 5वटा गाडीको एउटा ओनर हुनुहुन्छ, हजारौँ।
भनेपछि त्यसलाई म्यानेजमेन्ट गरेर अगाडि बढ्नलाई अलिकति कठिन छ भन्ने यहाँले सङ्केत गर्दै जाँदा, जस्तो अब यो त स्टार्टअपलाई कम्तीमा पनि तपाईँले थालेको सोच, तपाईँको प्रोडक्टलाई चाहिँ सक्सेस बनाउनको लागि धेरै कुराहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुनसक्छ होइन। अब यहाँले 5 वर्ष अथवा 10 वर्षको चाहिँ बिजनेस प्लान बनाउँदै जाँदा, प्रोजेक्सन प्लान बनाउँदै जाँदा अब यसमा चाहिने फाइनेन्सियल एक्सपेन्डिचरका विभिन्न टाइटलहरू होलान्, त्यसलाई कसरी म्यानेज गर्ने सोच्नु भएको छ र सँगसँगै अहिलेसम्म प्रोडक्ट बनाउँदै जाँदाखेरि तपाईँले हालसम्म कति खर्च गर्नुभयो र अबको प्लानिङमा कति चाहिँ यो प्रोडक्टलाई चाहिँ सफल पार्नलाई कति खर्च लाग्छ होला, यहाँले केही आकलन गर्नुभएको छ?
सो हाम्रो अहिलेसम्मको प्रडक्ट बनाउँदाखेरि डिफ्रेन्ट इन्भेस्टरहरू, सानो सानो स्मल फन्डिङ गर्ने फ्रेन्ड एन्ड फ्यामिलीबाट हामीले केही चाहिँ इन्भेस्टमेन्ट रेज गरेको छौँ।
हजुर हजुर
अनि त्यो रेजहरू गरेर हामीले चाहिँ स्टार्टिङमा हामीले चाहिँ प्रडक्ट बनायौँ र पछितिर हामीले चाहिँ कम्पनीबाट रेभेन्यू जेनेरेट गरिरहेछौँ अहिले डेली।
हजुर हजुर।
अलि जुन हाम्रो आफ्नो इम्प्लोइहरूलाई दिने खर्चहरू त्यहाँबाट हामीले जेनेरेट गरिरहेछौँ र त्यहाँबाट चाहिँ सस्टेन अहिले भइरहेछौँ। तर यसलाई लार्ज स्केलमा लग्नुपर्नेछ, त्यसको लागि हामी अझै 1 CR जतिको फ्रेन्ड्स एन्ड फ्यामिली चाहिँ रेज गरिरहेछौँ, सिड राउन्ड भनौँ न। त्यो अहिले चाहिँ डिफ्रेन्ट मेम्बरहरूसित कसैले 5 लाख पनि हुन्छ या कसैले 10 लाख हुन्छ, यसरी गरेर हामीले 1 CR जतिको रेज गरिरहेछौँ। सो त्यो पैसाले चाहिँ हामीले तपाईँको आउने 1 इयर हुन्छ या 2 इयर हुन्छ सम्म हामीले चाहिँ एउटा माइलस्टोनसम्म पुग्नको लागि चाहिँ हामीलाई ब्याकअप गर्छ होइन, फ्युल दिन्छ त्यहाँबाट।
अब अहिले करेन्ट सिनारियोमा चाहिँ तपाईँको मार्केटको युजर बेस कति छ तपाईँको र पर मन्थ तपाईँको एक्सपेन्डिचर कति छ र कसरी म्यानेज गरिरहनु भएको छ त्यसलाई?
हाम्रो डेली एक्टिभ युजर चाहिँ 200 छ, 200देखि 300 छ।
हजुर हजुर हजुर
अनि यो सबै अर्ग्यानिक कस्टमर हो, विदाउट एनी मार्केटिङ। हाम्रो जस्तै वेबसाइटमै गुगलमा गएर सर्च गरेर 200देखि 300 हाम्रो डेली आउँछन् मान्छेहरू, बुकिङ गर्छन्। जसमध्ये 70-80 जना हाम्रो आफ्नो प्लेटफर्मबाट कुन विदाउट एनी कोलाबोरेसन हाम्रो आफ्नो प्लेटफर्मबाट 70-80 जना डेली बुकिङ गर्छन् होइन। अनि मन्थली एक्सपेन्डिचरको बारेमा कुरा गर्दाखेरि हाम्रो अराउन्ड सर्भर कस्ट नै मजाले लाग्छ। सर्भर कस्ट नै हाम्रो एजुअरमा एकदम मजाले 30-40-50 हजारको बेसिसमा डिपेन्ड गर्छ, त्यसको बेसिसमा लाग्छ। प्लस अरू इम्प्लोइ कस्टहरू भइ नै हाल्यो होइन, 6 जना जति इम्प्लोइहरू हुनुहुन्छ उहाँहरूको कस्टिङ भइ नै हाल्यो, प्लस अफिस कस्ट भइ नै हाल्छ होइन।
हजुर।
सो अफिस कस्टहरू अनि यहाँ अफिस कस्ट प्लस तपाईँको employee cost plus server cost, यो सबै कुराहरू हामीले चाहिँ अहिले चाहिँ हामीले आफ्नो रेभेन्यूबाट नै कभर गरिरहेछौँ।
भनेपछि एभरेजमा मन्थली कतिको टर्नओभर भइरहेको छ र मन्थली खर्च कसरी व्यवस्थापन भइरहेछ र यसलाई चाहिँ तपाईँ अहिलेको अवस्थामा एनालाइसिस गर्दाखेरि ब्रेक इभन पोइन्टमा पुगिसक्नु भएको छ कि स्टिल लसमै हुनुहुन्छ तपाईँ, के छ अवस्था?
हामी अहिले चाहिँ ब्रेक इभन पोइन्टमा पुगेको छैनौँ।
हजुर हजुर
मन्थली चाहिँ हाम्रो टोटल ट्रान्जेक्सन चाहिँ अहिले बढी छैन, 7 to 8 lakhs, कहिलेकाहीँ 10 लाख्स जतिको हुन्छ।
हजुर हजुर।
त्यसमध्ये आफ्नो चाहिँ ग्रोस रेभेन्यू चाहिँ मन्थलीमा 1देखि 2को बिचमा हुन्छ, 1.5 पोइन्ट हुन्छ, कहिले 170 कहिले 180। सो हाम्रो त्यो चाहिँ आफ्नो रेभेन्यू हुन्छ र त्यो अनुसार चाहिँ हामीले म्यानेज गरेर आछौँ।
अब नि राजेश सर, जस्तो अब कोही इन्ट्रेस्टेड इन्भेस्टरहरू जो चाहिँ भनौँ न यो ट्रान्सपोर्टेसन इन्डस्ट्रीलाई डिजिटलाइज गराउने सपना बोकेर बसिरहनु भएको छ तर राम्रो प्रोडक्ट नपाएर चाहिँ लगानी गर्नलाई हिचकिचाइरहनु भएको छ, तर यति राम्रो प्रोडक्ट तपाईँले लिएर आउनु भएको छ ओके जर्नी, र यसमा तपाईँले अहिले अपेक्षित 1 करोड बराबरको चाहिँ जुन लगानीको अपेक्षा गर्नुभएको छ, अब यो लगानीको लागि कोही लगानीकर्ताहरू आकर्षित भएर आउँदै जाँदा उहाँहरूलाई के छ आरओआई एनालाइसिस अथवा रिटर्न अन इन्भेस्टमेन्टको लागि होइन, त्यसमा प्रष्ट तरिकाले तपाईँले वार्षिक कति मुनाफा चाहिँ दिन सक्ने गरीको कमिटमेन्ट गर्नुहुन्छ जसले गर्दा चाहिँ लगानीकर्ताहरू तपाईँसँग आकर्षित हुन सकुन्?
हाम्रो कम्पनीको भ्यालुएसन अहिले गर्न गाह्रो छ।
हजुर।
अनि के छ कि भन्दाखेरि कुनै पनि हाम्रो कम्पनी अहिले स्टार्टअप फर्ममा छ। अनि स्टार्टअपमा इन्भेस्टमेन्ट गर्ने तरिका भनेको अहिले जुन ट्रेन्ड छ सेफ नोटबाट या कन्भर्टेबल नोटबाट हुन्छ। भन्नाले यदि मानौँ कि हाम्रो कम्पनीमा कसैले 2 करोड रुपियाँ जतिको इन्भेस्टमेन्ट गर्न चाहन्छ या 50 लाखको इन्भेस्टमेन्ट गर्न चाहन्छ या 20 लाख जतिको इन्भेस्टमेन्ट गर्न चाहन्छ, त्यो 20 लाखको इन्भेस्टमेन्ट गर्दाखेरि या 50 लाखको या 1 करोडको इन्भेस्टमेन्ट गर्दाखेरि उहाँहरूलाई चाहिँ एउटा हामीले चाहिँ सेफ नोट दिन्छौँ। सेफ नोटमा के हुन्छ कि उहाँहरूको पैसा सेफ छ, उहाँहरूको पैसाले हामीले कम्पनीलाई अहिले चाहिँ एउटा नेक्स्ट लेभलसम्म पुर्याउँछौँ। त्यतिखेर एउटा भिसी आउँछ कम्पनीमा र कम्पनीको भ्यालुएसन गर्छ। मानौ कम्पनीको भ्यालुएसन 30 करोड या 40 करोडको गरिदियो, 40 करोडको भ्यालुएसन गर्दाखेरि मानौ कि 5 करोड जति हाम्रो इन्भेस्टरले हालिरहेछ भने त्यतिखेर त उहाँहरूको भ्यालुएसनको जति छ नि, हाम्रो त्यति भ्यालुएसन छ नि, त्यसको 20%, 30% या 40% डिस्काउन्टमा हामीले हाम्रो पहिलाको इन्भेस्टरलाई सेयर कन्भर्ट गर्छौँ। भन्नाले मानौ कि 120 रुपियाँ चाहिँ कसैले इन्भेस्टरले हाम्रो कम्पनीको भ्यालुएसन गरेको छ भने उहाँलाई 20% डिस्काउन्टमा भन्दाखेरि 12 रुपियाँ डिस्काउन्ट गर्ने, 20% भनेको लगभग 24 रुपियाँ भयो होइन, 24 रुपियाँ डिस्काउन्ट गरेर उहाँको सेयर कन्भर्ट हुन्छ।
भनेपछि लगानीकर्ताहरूले चाहिँ ढुक्क भएर अहिले चाहिँ तपाईँले भने जस्तो सेफ नोटका साथ लगानी गर्न सक्नुहुन्छ, यो कमिटमेन्ट दिन सक्नुहुन्छ तपाईँ।
सक्नुहुन्छ, जति पनि लगानी गर्न सक्नुहुन्छ, यो अमाउन्ट फिक्स छैन, 10 लाख, 5 लाख, 20 लाख, 1 करोड जति पनि लगानी गर्न सक्नुहुन्छ।
अब यो स्टार्टअप विथ अन्नपूर्णको क्याम्पेनलाई तपाईँ के भन्न चाहनुहुन्छ? यसले चाहिँ तपाईँको भनौँ न यो कभरेजले अथवा मिडिया माइलेजले तपाईँलाई कस्तो किसिमको इम्प्याक्ट परिरहेको छ र तपाईँको आफ्नो पर्सनल सेयरिङ अन्नपूर्णलाई के भन्न चाहनुहुन्छ?
सो स्टार्टअप विथ अन्नपूर्णको प्रोग्रामले गर्दाखेरि हाम्रो जुन बस अनबोर्डिङको जुन प्रोसेस थियो एकदम सजिलो भएको छ। बस ओनरहरूले चाहिँ एकदम इजिली चाहिँ विश्वास गरिदिरहेछ, यो एकदम ब्रान्ड हो, एउटा ठुलो ब्रान्ड हो जुन ठुलो मिडियासित आबद्ध भएको छ, ठुलो ब्रान्ड हो, यहाँ ट्रस्ट गर्दो रहेछ, इजिली चाहिँ ट्रस्ट गर्दो रहेछ होइन।
हजुर।
प्लस कन्ज्युमरहरूले पनि उहाँ हेर्दाखेरि ल ठुलो मिडियाले कभर गरेको छ, पक्कै पनि राम्रो ब्रान्ड हुनुपर्छ भनेर उहाँहरूले चाहिँ चिनिराख्नु भएको छ। सो यसले गर्दाखेरि हाम्रो B2Bदेखि लिएर B2C लेभलमा एउटा राम्रो इम्प्याक्ट परेको छ।
अब नि अन्त्यमा रहे सर, यहाँले समग्र रूपमा चाहिँ यो कार्यक्रमको चाहिँ आधा घन्टासँग समय बिताइसक्नु भएको छ र यहाँले चाहिँ B2B युजरको बारेमा त कुरा गर्नुभयो, तर समग्र जुन प्रयोगकर्ता, आम प्रयोगकर्तालाई चाहिँ जो चाहिँ अनलाइनबाट टिकट काटेर चाहिँ यात्रा गर्न चाहनुहुन्छ ती ग्राहकहरू अथवा ती यात्रुहरूलाई तपाईँको चाहिँ सन्देश के छ र के भनेर चाहिँ यो ओके जर्नीमा यहाँ जोडिनलाई आग्रह गर्न चाहनुहुन्छ?
सो समग्र रूपमा भन्दाखेरि होइन, कति पनि जानु पर्यो भने ओके जर्नी चाहिँ एउटा प्लेटफर्म हो जुन चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। साथसाथै ओके जर्नीमा अब डिफ्रेन्ट टाइममा डिफ्रेन्ट चाहिँ अफरहरू पनि चलिरहेको हुन्छ, जुन चाहिँ हाम्रो एप्लिकेसनमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै अब क्रिकेटको बेलामा क्रिकेट भनेर चाहिँ हाम्रो कुपन कोड थियो, जुन चाहिँ युज गरेर तपाईँले चाहिँ अराउन्ड 200 जतिको डिस्काउन्ट पाउन सक्नुहुन्थ्यो हाम्रो प्लेटफर्मबाट।
हजुर हजुर।
अब चाहिँ आउने होलीमा त्यस होली भनेर कुपन कोड हामी रिलिज गर्दैछौँ, जुन चाहिँ होलीको लागि तपाईँले आफ्नो गाउँठाउँहरू, डिफ्रेन्ट ठाउँहरू ट्राभल गर्न सक्नुहुन्छ, बसको जर्नी गर्न सक्नुहुन्छ, ओके जर्नी गर्न सक्नुहुन्छ। सो याद राख्नुहोस्, तपाईँलाई बस टिकटिङ माइन्डमा आउने बित्तिकै ओके जर्नी छ भनेर याद राख्नुहोस्।
अब राजेश सर, तपाईँ जस्तै को वर्कर अथवा चाहिँ भनौँ न कलिगहरू अथवा आम युवाहरू चाहिँ अहिले चाहिँ सडकमा चाहिँ बेरोजगार भएर कतिपय भौतारिरहेको अवस्था, कतिपय चाहिँ विभिन्न कन्सल्टेन्सीहरू गएर चाहिँ वैदेशिक भनौँ न अध्ययनको लागि चाहिँ ट्राई गरिरहेको अवस्था छ। तर तपाईँ चाहिँ एउटा युवा भएर, उद्यमी भएर, कम्ती पनि टेक्नोप्रेनर भएर नेपालमा केही गरौँ भनेर चाहिँ सङ्घर्षशील हुनुहुन्छ र एक लेभल सफलता पनि हासिल गरिरहनु भएको छ। ती तमाम युवाहरूलाई चाहिँ तपाईँको अन्त्यमा सन्देश के दिन चाहनुहुन्छ र उहाँहरूलाई चाहिँ तपाईँको इकोसिस्टमबाट चाहिँ थोर बहुत रूपमा आय आर्जन पनि हुन्छ, यसमा इम्प्लोइमेन्ट पनि जेनेरेट हुनसक्छ भन्ने कुराहरूको चाहिँ एसुरेन्स कसरी दिनुहुन्छ तपाईँ?
जो चाहिँ अहिले बाहिरको प्रिपेरेसन गरिराख्नु भएको छ प्लस अरू कामहरू चाहिँ पाइराख्नु भएको छैन, उहाँहरूलाई म के भन्न चाहन्छु कि स्टार्टअप भनेको लङ टर्म गोल हो, के लङ टर्म जर्नी हो। भन्नाले यो चाहिँ 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षमा पनि सक्सेस हुन्छ भनेर चाहिँ ग्यारेन्टी हुँदैन, या 10 वर्षमा पनि सक्सेस हुन्छ भनेर पनि ग्यारेन्टी हुँदैन। तर 10 वर्ष, 12 वर्ष यो प्लेटफर्ममा लागिसक्नु भएको छ भने एउटा मार्केट चाहिँ मजाले क्याप्चर गर्न सक्नुहुन्छ। प्लस मार्केटको एउटा जुन पोर्सन छ, मार्केटको तपाईँ लिडमा पनि पुग्न सक्नुहुन्छ, इन्टरनलाइजेसन पनि हुन सक्नुहुन्छ, या डिफ्रेन्ट ठाउँमा पनि पुग्न सक्नुहुन्छ। तर पक्कै पनि एउटै पार्टमा लाग्नु भएको छ भने पक्कै पनि एउटा मार्केटको राम्रो पोर्सन लिन सक्नुहुन्छ। साथसाथै जो चाहिँ केही कामको लागि सर्च गरिराख्नु भएको छ, के को लागि सर्च गरिराख्नु भएको छ भने ओके जर्नीले इम्प्लोइमेन्ट पनि अपर्च्युनिटी पनि दिन्छ। अहिले हामीले 6 जनालाई चाहिँ अहिले इम्प्लोइमेन्ट दिइरहेछौँ। डेभलपरको रूपमा हुन्छ, सपोर्टको रूपमा हुन्छ, कलिङको रूपमा हुन्छ, या डिजिटल मार्केटिङको रूपमा हुन्छ। सो डिफ्रेन्ट डिफ्रेन्ट टाइमिङमा हामीले भ्याकेसन दिइरहेको हुन्छौँ र त्यो अनुसार चाहिँ एउटा चाहिँ राम्रै इम्प्लोइमेन्टको सिर्जना गरिरहेछौँ। र भोलिको दिनमा पक्कै पनि यो स्केल हुन्छ र यो स्केल हुँदाखेरि झन् हामीले स्केल फर्ममा चाहिँ इम्प्लोइमेन्टको अपर्च्युनिटी हामीले प्रोभाइड गर्छौँ। साथै साथै जो पनि विदेश जान खोज्नु भएको छ एजुकेसन बेसिसको लागि जान खोज्नु भएको छ भने it's very good, जानुहोस्, तर फर्केर आउनुहोस्, नेपालमा के गर्नुहोस्। विदेश जानु नराम्रो होइन, तर त्यहाँ गइसकेपछि त्यहीँ बसेर सबै थोक त्यहीँ गर्नुभन्दा राम्रो नेपालमा आएर त्यो चाहिँ अब इन्भेस्टमेन्ट होस् अनि त्यसपछि त्यो लर्निङ होस्, नेपालमै आएर केही गर्नुहोस्।
धेरै धेरै धन्यवाद राजेश सर, यहाँले महत्त्वपूर्ण विचार र अन्तर्क्रियाका लागि हामी स्टार्टअप विथ अन्नपूर्णको यो समग्र परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद सर, हजुरलाई पनि, हजुरले आफ्नो एकदम अमूल्य टाइम दिनुभएको छ र इन्भाइट गर्नुभएको छ मलाई, त्यसको लागि धेरै धेरै धन्यवाद र ओके जर्नीको सम्पूर्ण टिमबाट पनि धन्यवाद हजुरलाई।
आदरणीय श्रोता, हामीसँग यतिखेर हुनुहुन्थ्यो ओके जर्नी प्राइभेट लिमिटेडका फाउन्डर सिइओ राजेश दास। उहाँले स्टार्टअप विथ अन्नपूर्ण र प्रोजेक्ट ब्याङ्क नेपालको यो सहकार्यमा सञ्चालन हुने कार्यक्रम द प्रोजेक्टको छैटौं अङ्कलाई सफलतापूर्वक उहाँले सहभागिता जनाइसक्नु भएको छ। र श्रोता, हामी हरेक आइतबार बिहान ठिक 8 बजे र बेलुकी 5:30 बजे प्रसारण हुने कार्यक्रम द प्रोजेक्टको यो छैटौं श्रृङ्खला आजलाई यति नै विश्राम गर्दै अर्को हप्ता आजकै समयमा भेट्ने बाचाका साथ यहाँहरूको प्रस्तुता म द्रोण पराजुली यहाँहरूसँग अहिले बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।
The project.